Hello, good morning everyone, welcome to my channel. साथीहरू, बिहान बिहानै उठेर म चाहिँ यता पत्ता डढाउन लागेको, यो सुकेको पातहरू सबै डढाउन लागेको। अनि थोरै थोरै हावा चलेर यी दुईटा बिहान बिहानै खोलामा कपडा धोएर आउँदैछन्। अनि यहाँ पात डढाएको है, मलाई चाहिँ यता मासतिर जान्छ भने डर लागेर अनि यहाँसम्म मात्रै डढायो। अनि यो चाहिँ यो छेउछेउ सबै त्यहाँसम्म पुरै सुकिरह नि त, पुरै मासतिर गयो भने त राम्रो राम्रो मार्छन्, त्यही भएर डर लाग्यो मलाई चाहिँ। बिस्तारै बोलेको त सुनिँदै सुनिँदैन हो मेरो मोबाइलमा त के भएको साथीहरू, यस्तो गरेर सुन्नुपर्छ होला है मेरो भिडियो हेर्दाखेरिमा त। गाह्रो छ गाह्रो। यहाँ चाहिँ यसरी बोल्दैछ आगो। अनि this is my home, यो चाहिँ मेरो घर हो साथीहरू। यहीँ जङ्गल छ नि त पुरै, यहीँदेखि यसरी जङ्गल छ हाम्रो घरतिर चाहिँ। चाहिँ मेरो घर हो साथीहरू, this is my home. अनि मौसम चाहिँ पुरै यस्तो भइरह के, पुरै यस्तो यस्तो भइरह, पुरै आँखा पोलेर गाह्रो छ गाह्रो गाह्रो छ लास्टै गाह्रो छ भने जस्तो भइरह होइन। उठ्ने बित्तिकै त्यो पात डढाउन गएको भएर होइन रुम पनि बनाएको छैन, पुरै यस्तो छ मेरो रुम चाहिँ लथालिङ्गै। अब चाहिँ पुरै बनाउनु पर्ने हुन्छ। आया झ्याउ पनि लगाइरह। यो मैले चाहिँ बहिनीलाई पठाउनको लागि, बहिनीलाई मैले बहिनी बाहिर छ नि त, अनि बहिनीलाई पठाउनको लागि मैले सामान किनेर लिएर आएको थिएँ। के के लिएर आएको छु भन्दा यो तेल भइहाल्यो, तेल मतलब सेरम यो चाहिँ। अनि यो दुईटा दुईटा भयो। अनि अर्को यो रह्यो फाउन्डेसन, यो चाहिँ यसको खोल के हो मलाई त नाम पनि थाहा छैन, कहिले लाए पो थाहा हुन्छ नि। अनि अर्को एउटा नि छ, त्यो चाहिँ माथि छ, देखाउँछु ल त्यो पनि। रहेको छ झुम्का साथीहरू, बहिनीको लागि झुम्का मैले किनेर लिएर आएको, कस्तो छ थाहा भएन मलाई चाहिँ। अनि यति हो। अब यसलाई चाहिँ म यसको पुरै मुख बाँधेर पठाइदेऊ है भन्थ्यो, अनि त्यही भएर यसको मुख बाँधेर पठाइदिन लागेको। बहिनीले भनेको खासमा अर्को रहेछ, यो चाहिँ अलि अर्को परेछ, तर पनि केही छैन। म चाहिँ यसलाई अब फटाफट यहाँ कभर गर्नुपर्ने हुन्छ यसले टेपले। हजुरहरू हेर्दै गर्नुहोला, म देखाउँछु। अझै मैले कुर्ता पनि किनेर लिएर आएको छु होइन। कुर्ता चाहिँ मैले आफै यहाँ सानो बनाइदिएर अनि राखेको। अब त्यो कुर्ता अनि यो सबै प्याक गरेर अनि पठाउनु पर्ने हुन्छ बहिनीलाई। एउटा भाइ जापान जाँदैछन् रे, अनि भाइलाई मैले म्यासेज गरेको छु सामान लिन आउनको लागि, अब कहिले आउँछन् थाहा छैन, तर अहिले प्याकिङ चाहिँ गरेर राख्नु पर्यो भनेर म चाहिँ प्याकिङ गर्नतिर लागेको साथीहरू। ओके, हेर्दै गर्नुहोला, म चाहिँ फटाफट काम गर्छु आफ्नो। यसरी प्याक हाँसो पो लाग्यो त अहिले त प्याक गरेको देख्दा त मलाई पुरै यति मात्रै कालो। आया, यसरी प्याक गरेर सकाएँ होइन। अनि भ्याइयो। अब यसलाई यहाँ प्लास्टिकमा प्याक गरिदिन्छु मैले। यो चाहिँ होइन नि, फेरि यो चाहिँ फेरि यो पनि यहीँ राखेको भएर यो पनि हो भन्ने सोच्नु होला, यो चाहिँ होइन।
यति मात्रै हो। अनि एक्स्ट्रा अनि यसको साथमा कुर्ता हो। यति हो साथीहरू। ओके, यति नै हो है, यति नै। यो हामी चाहिँ खाजामा चाहिँ चाउचाउ तरकारी बनाएर खाने सोचमा पुग्यौँ। त्यसैले म चाहिँ यहाँ उस भिजाउनको लागि रेडी गर्दैछु। लाजा यसमै तताइदिए पानी। अनि यहाँ मैले चना र केराउ भिजाएर म चाहिँ पसल जान्छु। अनि चना र केराउ भिजाएर पसल गएर चाउचाउ लिएर आउँछु। अनि त्यसपछि तरकारी पकाउने साथीहरू, अनि खाने भन्ने सोचिरहेको छु है। हेरौँ म के के हुन्छ सबै देखाउँछु साथीहरू। मैले कसरी बनाउँछु चाउचाउ तरकारी म देखाउँछु है हजुरहरूलाई। हेर्दै गर्नुहोला साथीहरू अन्तिमसम्म। को को नयाँ आउनुभएको छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो हुनेले लाइक कमेन्ट गरेर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू भन्न चाहन्छु। म चाहिँ धेरै त भिजाउँदिनँ, म थोरै मात्रै भिजाउँछु, किनकि थोरै नै खाने हो नि त, एउटा मात्रै ल्याउने हो। मम्मी र म अनि नानी मात्रै छौँ, अरू सबैजना कता कता हो थाहा छैन। त्यही भएर चाहिँ एउटा मात्रै थोरै मात्रै भिजाउनु लगाएको। अनि यो केराउ चाहिँ हामीले आफ्नै बारीमा लगाएको थियौँ नि त, अनि त्यही केराउ हो कि सबै मिसिएको रहेछ यो सानो सानोवालासँगै, यो मामुली मिसाउनु रहेछ क्या। अनि यो तातो पानी हाल्यो भने छिटै भिज्छ भनेर चाहिँ मैले तातो पानी हालेन। यति भयो त हुन्छ होला हौ। छोड त एकचोटि अलिकति अझै। तर यो के भन्छ अरे, यस्तो तरकारी पकाउने बेलामा यो केराउ मात्रै भयो भने त अलिक खल्लो नमिठो हुँदो रहेछ के, चना पनि चाहिँदो रहेछ। चनाले चाहिँ अलिक मिठो पार्छ, केराउ मात्रै त नमिठो हुने हौ। ओके साथीहरू, हेर्दै गर्नु होला। म चाहिँ अब यो पानी तातेपछि अनि जान्छु बल्ल पसल, त्यहाँ पानी हालेर। हजुरहरू हेर्दै गर्नुहोला। चाहिँ के भएको यस्तो पुरै घाम लागिरहेछ, तर पनि पुरै सेतो व्हाइट व्हाइट केही नदेखिने के, पुरै आँखा पोलेर भन्छ भने दिउँसोमा केही हेर्न नसकिने, पुरै आँखा पोलेर। अनि यस्तो छ कि पुरै हाम्रोतिर मात्रै हो कि अरूकोतिर पनि यस्तै भइरहेछ, केही देखिँदैन हो। जाडो महिनामा कुहिरो लगाएको जस्तो हुन्छ नि, हो त्यस्तै सेम भइरहेको कि पुरै सेतो सेतो भएर। हामी चाहिँ पसल गएर पनि अनि चाउचाउ लिएर आइसक्यौँ। अब पालो रहेको छ तरकारी पकाउने। तरकारी यहाँ यस्तो भइरह। हजुर यस्तो भएपछि भिज्दै भिजेन हौ, यो पाक्ने हो कि नपाक्ने थाहा छैन, तर पकाउन चाहिँ पकाऊँ साथीहरू। यसलाई चाहिँ अलि टाइम लाग्छ, त्यही भएर म बाहिर आगोमा पकाउँछु। अनि के साथीहरू, यो ट्याङ ल्याएर घोलेको है, यस्तो नमिठो कि यस्तो नमिठो, पुरै छोड्यो लास्टै नमिठो। थत्, यस्तो पनि पऱ्यो खान्छ। म त के खाने मिठो भयो होला भनेको त लास्टै नमिठो, गुलियो मात्रै हुने, तर उसै छैन हौ, स्वाद केही पनि छैन, गुलियो मात्रै एकदम जिब्रोमा लाग्नेवाला गुलियो। यति खाएको मुख नै गुलियो बनाइरह, के खालको हो त्यस्तो। अब यहाँ मसिनो मसिनो आलु छानौँ भने धेरै टाइम लाग्छ, त्यही भएर अब ठुल्ठुलो ठुल्ठुलो हो क्या। हाम्रो आलु चाहिँ यहाँ यति धेरै छ नि त, अरू त देखाउँदिनँ भन्ने, अरू त देखाउँदिनँ भन्ने। ओके साथीहरू, हेर्दै गर्नु होला। मैले तरकारी पनि पकाउनु पर्ने हुन्छ। अब कसरी पकाउँछु म देखाउने नै छु हजुरहरूलाई। म चाहिँ अलि जोड जोडले बोल्नु पर्ने भएको छ कि, किनभने मेरो मोबाइलको साउन्ड एकदम सानो आइरहेछ, त्यही भएर अलि जोड जोडले बोल्छु भन्ने सोचिरहेको छु है। के हुन्छ हेर्नुहोस्, कतै सम्झिँदा जोडले बोलिरहेको छु, अब नसम्झिँदा उही तालो। भ्याए आलु चाहिँ अलि धेरै नै हाल्नुपर्छ है साथीहरू, किनकि अलि झोल बाक्लो बनाउनु पर्छ नि त। झोल पातलो भयो भने त मिठै हुँदैन कि, त्यही भएर आलु चाहिँ अलि धेरै हालेर झोल बाक्लो बनाउनु पर्ने हुन्छ साथीहरू। फाइनली पाकिसकेको छ साथीहरू, यस्तो भएर होइन।
अब यसलाई चाहिँ थोरै झोल हालेर अनि उमालेर अनि त्यसपछि बल्ल खाने। फाइनली साथीहरू यो चाहिँ रहेको छ चाउचाउ, अनि यो प्याज र खुर्सानी, अनि यहाँ रह्यो चाट मसला छ हो, कहाँ गयो यो चाट मसला, अनि यो अमिलो।
चस्मा हो के अमिलो
ओइ नानी छाडा छाडा। तरकारी चलाउनु भाँडा छैन।
यो र यो।
तरकारी चाहिँ यस्तो भए, यस्तो भयो तरकारी चाहिँ। चाउचाउ साथीहरू फाइनल्ली कति धेरै। अनि यो चाहिँ नानीको, अनि यो मम्मीको यसरी। नानी छाडा न एकछिन। खै गए खाएँ है। ल तातो भयो कि क्या हो?
दिदी हेलो,
यहाँ यस्तो गर न।
दिदी हेलो,
एउटा चाउचाउ तिनजनामा भाग।
मामु हेलो,
हेलो।
सानो हेलो, दिदी हेलो।
नानीहरू त देखाउनु, खाएको देखाउ न।
खाएको देखाउ न मामुले खाएको। हेर्नु न यहाँ माथि ऊ माथि डाँडामा पारी कसरी आगो लागिरह कि, अनि त्यही यत्रो टाढा हो कि मैले चाहिँ जुम गरेर देखाएको है पुरै। अनि यसको उतापट्टि साइडमा पनि पुरै आगो लागिरहेको रहेछ, देखिरह के। साथी हो हामीले चाहिँ हैन लगभग 1 वर्ष पहिलादेखि हामी फ्रिज ल्याउने प्लानिङमा थियौँ होइन फाइनल्ली। अनि आज चाहिँ हाम्रो फ्रिज ल्याउने सपना भन्यो नि जे भन्यो नि आज चाहिँ हाम्रो पुरा भएको छ। अनि हामीले चाहिँ ल्याइसक्यौँ आज फ्रिज फाइनल्ली। अनि नानी चाहिँ रमाएर हैरान छ कि। फ्रिज चाहिँ यस्तो छ हाम्रो, खोइ खोलेर नि देखाऊँ।
यसमा एउटा डोरी राखौँ न।
ए यस्तो रहेको छ फ्रिज चाहिँ, तल छोइया रहेछ।
एउटा डोरी हाल्नुपर्छ त्यहाँ। यो
ल कस्तो लाग्यो फ्रिज चाहिँ हजुरहरूलाई कमेन्ट गरेर भनिदिनु होला। ल ओके साथीहरू, आजको भिडियो यति नै। साथीहरू हजुरहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone, bye. फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा।